रक्षाबन्धन, जने पूर्णिमा, श्रावणी, ऋषि तर्पण र यज्ञोपवीत संस्कार अथवा व्रतबन्ध द्विज हुने, यी सबै शब्दहरू आज चलन चल्तीको भाषामा जने पूर्णिमाको नामले हामी सुन्छौँ, प्रचलित छ। सद्गुरु कबीर साहेबज्यूले भन्नुभयो कि कुम्बै बाँधा जल रहे, जल बिनु कुम्भ न होय, ज्ञानै बाँधा मन रहे, मन बिनु ज्ञान न होय। जहाँ स्वतन्त्रता छ त्यहाँ परतन्त्रता, जहाँ परतन्त्रता छ त्यहाँ स्वतन्त्रता। छाडा हिँडेको मान्छे पतङ्ग जस्तो हुन्छ। कुनै अनुशासनमा बस्नु भनेको व्रतबन्ध हो। कुनै व्रतमा बन्धन अथवा कुनै कुरामा ऊ टिकेर लागिरहेछ। यसलाई वैदिक सनातन परम्परामा 16 संस्कारमध्ये यज्ञोपवीत संस्कार, जसलाई व्रतबन्ध पनि भनियो, यज्ञबाट शुद्धि गरेको जुन गाँठो छ त्यसलाई ख्याल गर्नु। एउटा एउटा डोरोको अर्थ छ। ऋजु तपस्वी सन्तुष्ट, क्षमाशीलो जितेन्द्रिय, दाता ज्ञानी दयालुश्च, ब्राह्मण भीर्गुणो। नौवटा जनेऊ यज्ञबाट पवित्र गरिएको त्यो मन्त्र अथवा त्यो जनेऊ सूत्र, त्यो लगाएपछि शुद्धि हुने कुराहरू आउँछ। सूत्र, शिखा र सूत्रको खुब महत्त्व छ सनातन परम्परामा। टुप्पी माथि र शिखा, सूत्र भनेको जनेऊ धारण गर्नु। र त्यही जनेऊको साथै रक्षाबन्धन, मातापिताको संरक्षणमा बसेको छोराछोरीहरूको राम्रो रक्षा भइरहेको हुन्छ। हेर्दाखेरि बन्धन हो, आफ्ना बहिनीहरूको अथवा दिदीहरूको रक्षा भाइ र दाजुभाइले गरिरहेका हुन्छन्। मेरो कोही भएन भने मेरो दाजुभाइले रक्षा गर्छन् भन्ने मनमा भाव लागिरहेको हुन्छ। मेरो दाजुभाइ छन् नि भन्ने हुन्छ। दाजुभाइलाई राखी बाँधिदिने पनि चलन मधेसतिर छ। चरित्रले हाम्रो रक्षा हुन्छ। यदि हामी चरित्रवान छौँ भनेदेखि जहाँ गए पनि हाम्रो रक्षा हुन्छ। यो सूर्य भगवानले हाम्रो रक्षा गरिरहनु भएको छ। हेर्नु त, हाम्रो मनमा यो काम गर्नुहुन्न भन्ने भयले पनि हामीलाई रक्षा गरेको हुन्छ। कति भयले हामीलाई रक्षा गरिरहेछ। यो सबै प्राणी जगत, यो सबै धरतीहरूमा हामीले अन्नहरू हालिदिएका छौँ, अन्नले हाम्रो रक्षा गरिरहेछ। यो जग चराचर जगतमा सबै प्राणीहरूबाट अथवा सबै चिजहरूबाट हाम्रो कति रक्षा भइरहेछ। किसानहरूले हाम्रो रक्षा गरिरहनु भएको छ। हामी सबै काम सबै गर्न सक्दैनौँ, एक अर्कामा डिपेन्ड छौँ हामीहरू। र डिपेन्ड भइसकेपछि हेर्दाखेरि बन्धन जस्तो लाग्छ। जो मान्छे एकाङ्गी भएर आफ्नै ढङ्गले हिँड्न खोज्छ, केटी मान्छेलाई राति हुँदो बाहिर निस्क्यो भनेदेखि उनीहरूको जीव ज्यानको सुरक्षा हुन्छ त? सकारात्मक कार्यको लागि अत्यन्त आवश्यक छ, किनभने मान्छेको मन एकैचोटि माथिको त्यो अध्यात्मको त्यो माथिको तत्त्व बुझ्न सक्दैन मान्छेले। त्यसैले गर्दाखेरि यज्ञोपवीत संस्कार अथवा जनेऊ धारण गर्ने, जुन चाहिँ जने पूर्णिमा भनिन्छ, यसमा जने नवीन जने लगाउने। आजको दिन कुम्बेश्वर, यता बडीमालिका, गोसाईकुण्डमा यस्तो झमेलाको समय छ, सबैको रक्षा गर्नु पनि समय छ। अहिले कति बाढी पहिरोले कति समस्याग्रस्त सबै छ। एकअर्काको बन्धनमा बसेर रक्षा गर्नु भनेकै मुक्तिको काम हुन्। साधुले सबैको रक्षा गर्छ। सबैले एकअर्काको रक्षा गरेर नै यो ब्रह्माण्ड टिकेको हुन्छ। केबाट रक्षा हुन्छ? बन्धन, विवाह बन्धन भनिन्छ। हेर्नुहोस् त, बन्धन त बन्धन हो, तर त्यो बन्धनले के हुन्छ? यदि शुद्ध सदाचारमय जीवन भयो भने त्यो बन्धनले फाइदा पनि दिन्छ। त्यसै प्रकारबाट त्यो स्नान गरेर, यसलाई श्रावणी पनि भनिन्छ, स्नान गरेर हातमा डोरो बान्ने, यज्ञोपवीतो परमं पुनीतम भनेको छ। अनि पौराणिक कथन छ कि बलि राजाले भगवानको 52 अवतारमा 3 पग जमिन माग्नुभयो। 2 पगमै सबै कुरा पाताल, स्वर्ग र सबै मृत्युमण्डल सबै त्यो ढाकिसकेपछि अनि अर्को पाउ कहाँ राख्नु भन्दा आफ्नै शिरमा राख्नु भन्दा भनेको कुरा पुगेन भनेर बलि राजालाई वामनले बान्नु भयो अरे। बलि राजाको हजुरबाउ आएर यिनले किन के गर्नुभएको छ र किन तपाईँले उहाँलाई बान्नुभयो भन्दाखेरि उनलाई मैले रक्षा गरे हुँ, यसले रक्षा गर्छ, मैले उनलाई बाँधेको छु, यिनको रक्षाको लागि मैले बाँधेको छु भनेर पछि उहाँकै द्वारपाल हुनुभयो भन्ने कथाहरू पनि आउँछ, पौराणिक कथाहरू। यी सबै कुराहरू एकअर्काको रक्षाको लागि नै बनाइएको हो। हातमा एन बन्धु बलि राजा भनेर हातमा डोरा बाँधिन्छ र डोरा बाँधेर विभिन्न शुद्ध संस्कार बनाउनलाई यी सबै काम भएका हुन्। धेरै ठुलो शिक्षा उपदेश बोकेको यो जनै पूर्णिमा, श्रावणी, यो यज्ञोपवीत धारण गर्ने, यो नयाँ नवीन धारण गर्ने दिन र हातमा जनेऊ लगाउने दिन र साथसाथै आफ्नो भाइलाई राखी बाँधिदिने दिन, कति कति नामले यो प्रख्याति छ। यो दिन र अरू सबै दिन यसै गरी हामीले शुद्धचार र सहसङ्कल्प, शुद्ध सङ्कल्प गरेर आफ्नो जीवनलाई अगाडि बढाउने कोसिस गरौँ। सबको जय होस्, सबको कल्याण होस्, सबको मङ्गल होस्।